जय श्री हरि दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आज विशेष 2080 सालको असोज महिनाको कुम्भ राशिको राशिफल लिएर तपाईँहरू सामु उपस्थित भइसकेको छु। दर्शकवृन्द, कुम्भ राशि हुने महानुभावहरूका लागि यो 2080 सालको असोज महिना के कस्तो रहनेछ, तपाईँको कर्म गोचरले तपाईँलाई के कतिको साथ दिनेछ, कुन कुन क्षेत्रमा तपाईँका लागि भाग्यले साथ दिनेछ, कुन कुन क्षेत्रमा तपाईँले थोरै सतर्क रहेर बढ्नुपर्नेछ र तपाईँले के कस्ता उपायहरू गरेर अगाडि बढ्दाखेरि तपाईँका लागि यो असोज महिना तपाईँ आफैले राम्रो बनाउन सक्नुहुनेछ। यी समग्र रूपमा हामी राशिफल मार्फत चर्चा गर्ने नै छौँ। दर्शकवृन्द, यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि हाम्रो कुण्डली दर्पण अनलाइन टिभीलाई सब्सक्राइब गर्नुहोला। भिडियो हेर्दै गर्दा राम्रो लाग्छ भने अरूलाई सेयर गरेर हामीलाई हौसला प्रदान गर्न सक्नुहुनेछ। दर्शकवृन्द, ढिला नगरिकन प्रवेश गरौँ तपाईँको 2080 सालको राशिफल।
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि 2080 सालको असोज महिनाको ग्रह गोचरका साथमा राशिफलतर्फ हेर्दै गर्दा तपाईको राशिबाट सूर्य ग्रह अग्निकारक ग्रह अष्टम भावमा गोचर गर्ने अवस्था देखिएको छ। त्यस्तै बुध ग्रहको गोचर प्रभाव 13 गतेसम्म सप्तम भावमा, त्यसपछिको समय आठौं भावमा गोचर गर्ने अवस्था चाहिँ देखिएको छ। त्यस्तै शुक्रको गोचर प्रभाव हेर्दै गर्दा तपाईका लागि 16 गतेसम्म छैटौं भावमा रहनेछ, त्यसपछिको समय सप्तम भावमा गोचर गर्ने अवस्था चाहिँ देखिएको छ। त्यस्तै मंगलको गोचर प्रभाव हेर्दै गर्दा 17 गतेसम्म आठौं भावमा, त्यसपछिको समय नौ भावमा भाग्य भावमा गोचर गर्ने अवस्था देखिएको छ। अब मासिक राशिफलका लागि हामी यिनै ग्रह गोचरलाई केलाउने गर्दछौं। यिनै ग्रह गोचर अनुसार तपाईका लागि विशेष यो असोज महिनामा म के प्रार्थना गर्दछु भने तपाईको राशिबाट अष्टम भावमा अग्निकारक ग्रह सूर्य र मंगल ग्रह रहने हुँदाखेरि विशेष तपाईका लागि इलेक्ट्रोनिक्स वस्तुहरूबाट सावधानी रहनुपर्नेछ। भौतिक सवारी साधनहरूको उपयोग गर्दा बाटोघाटो काट्दाखेरि विशेष सावधानी रहनुपर्नेछ र तपाईले विशेष हर पल पल तपाईले भगवानको प्रार्थना आध्यात्मिक आस्थाका साथ तपाईले अगाडि बढ्नुपर्ने समय रहेको छ। यी कुराहरूमा चाहिँ विशेष जोगिनुहोला। हात हतियारको उपयोग गर्दा विशेष सावधानी रहनुपर्नेछ। आगोको कुराहरू केही चलाउनुहुन्छ, त्यस्ता कुराहरूको प्रयोग गर्नुहुन्छ भने तपाईले विशेष सावधानी पनि रहनुपर्ने महिना चाहिँ बन्दिनेछ। अब काम कार्यका दृष्टिले चाहिँ के कस्तो रहनेछ त तपाईका लागि विशेष बुधको गोचर प्रभाव हेर्दै गर्दा 13 गतेसम्म सामान्य व्यावसायिक क्षेत्रहरूबाट लाभ प्राप्त गर्न सक्ने महिना रहनेछ। तर यो महिना आफ्नो काम कार्यको क्षेत्रमा तपाईले बढी सङ्घर्ष गर्दा थोरै मात्रामा प्रतिफल प्राप्त गर्न सक्ने महिना चाहिँ रहनेछ भने आफ्नो काम कार्यको क्षेत्रमा बढी लगनशील हुनु आवश्यक पनि रहेको छ। काम कार्य व्यवसायिक कुराले केही मानसिक स्ट्रेस तनाव दिन सक्ने समय पनि बन्दिनेछ। ग्रह गोचरको प्रभाव तपाईका लागि त्यति राम्रो छैन। अब यो मंगलको गोचर प्रभाव पनि हेरौँ। 17 गतेसम्म आठौं भावमा नराम्रो भावमा रह्यो, त्यसपछिको समय भाग्य भावमा तपाईको विशेष नकारात्मक गतिमा जीवन अगाडि बढ्न सक्छ, नकारात्मक सङ्गतहरू बढ्दिन सक्छ, नकारात्मक प्रवृत्तिमा मन जान सक्छ। त्यो कुरामा विशेष सावधानी रहनुपर्नेछ। त्यसैले मंगलले तपाईको धार्मिक कुराहरूमा बढी आस्था राखेर बढ्नु चाहिँ आवश्यक रहेको छ। अब तपाईले धार्मिक कुराहरूमा आस्था राखेर बढ्दाखेरि कतिपय तपाईको दिमागमा आउने नेगेटिभ कुराहरू हटेर जानेछन् र सकारात्मक प्रवृत्तिमा बढ्न तपाईका लागि मद्दत पुग्नेछ। यी कुराहरूमा विशेष ख्याल गर्नुहोला। यो महिना विशेष तपाईका लागि सूर्य मंगलको गोचर प्रभाव त्यति राम्रो देखिएको छैन। काम कार्यको क्षेत्रमा शत्रु पक्ष हाबी हुन सक्ने समय रहेको छ। सहयोगीहरूमा मनमुटाव पनि रहन सक्ने समय रहनेछ। गरेको काममा पूर्ण जस नमिल्न सक्छ, अपजसहरू खेप्नुपर्ने अवस्था आइपर्न सक्छन्। अनावश्यक कामको चटारोहरू आइपर्न सक्ने समय बन्दिनेछ र आफ्नो बोली र व्यवहारमा पनि तपाईले विशेष सतर्कता अपनाउनु पर्ने महिना बन्दिनेछ। तपाईको बोली र व्यवहारले गर्दाखेरि कामहरू बिग्रिन सक्छन्। कामको सही व्यवस्थापन नहुँदा कामहरू दोहोर्याउनु पर्ने अवस्था पनि आइपर्न सक्छ र कामहरू कतिपय अधुरै पनि रहन सक्छन्। शारीरिक शक्ति ऊर्जामा कमी रहन सक्छ वा शक्तिको तपाईको नकारात्मक प्रयोग हुन सक्ने समय पनि बन्दिनेछ। ती कुराहरूमा बढी सावधानी रहनुपर्ने महिना चाहिँ रहनेछ भने अब तपाईका लागि महिनालाई राम्रो बनाउनका लागि कार्य सफलताका लागि कुनै योजनाहरू छन् भने ठूला योजनाहरूलाई गोप्य राख्नु, सार्वजनिक नगर्नुहोला। निरन्तर मेहनतका साथ अगाडि बढ्नु भएमा तपाईले केही सामान्य प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। यसरी हेर्दा तपाईका लागि अब कार्यक्षेत्र नराम्रो, व्यावसायिक पक्ष नराम्रो भन्यो भनेर खिन्न नहुनुहोला। तपाईले हौसलाका साथ अगाडि बढ्नु आवश्यक रहेको छ। नेगेटिभ विचारहरूलाई त्याग्दै सकारात्मक बाटोमा तपाईले आफ्नो लक्ष्यलाई पहिचान गर्दै आफू निरन्तर रूपमा प्रयास गर्दा तपाईले चालेका कदमहरूमा तपाईले सफलता प्राप्त गर्न सक्ने महिना पनि बन्दिनेछ। महिनाको अन्तिमसम्म कामहरू बन्न सक्छन्, त्यसैले तपाईले हौसलाका साथ अगाडि बढ्नु आवश्यक पनि देखिएको छ भने अब तपाईका लागि व्यावसायिक दृष्टिले सामान्य रूपमा 13 गतेसम्म केही व्यावसायिक प्रतिफल प्राप्त गर्न सक्ने महिना रहेको छ। व्यावसायिक दृष्टिले आर्थिक कुरामा पनि केही सपोर्ट पुग्न सक्ने समय रहेको छ। अब 13 गते पछिको समय चाहिँ तपाईका लागि केही आकस्मिक रूपमा लाभहरू त हुन सक्छन्, तर पूर्ण रूपमा घाटाको अवस्था पनि बन्दिन सक्छ। त्यसैले आफूले सचेत रहनु पर्नेछ भने व्यावसायिक क्षेत्रमा दौडधुप व्यस्तता बढ्न सक्ने, व्यावसायिक विकासका योजनाहरू बन्न सक्छन्, तर कतिपय योजनाहरू पूरा पनि नहुन सक्छ। तर पनि तपाईले निरन्तर रूपमा मेहनत खर्चेर बढ्नुहुन्छ। गरेको लगानीहरूबाट तपाईले परिश्रम खर्चिँदा आय आम्दानी गर्दै अगाडि बढ्न सक्ने महिना चाहिँ बन्दिनेछ। अब तपाईका लागि यो असोज महिनामा आर्थिक आय आर्जनका दृष्टिले के कस्तो रहनेछ त? मैले भने तपाईका लागि अष्टम भावमा बुधको गोचर प्रभाव पनि विशेष बन्दिनेछ, विशेष 13 गते पछिको समय। त्यसले गर्दाखेरि आकस्मिक केही लाभको योग पनि बनाइरहेको अवस्था छ र नसोचेको ठाउँमा आकस्मिक खर्चको योग पनि बनाइरहेको अवस्था चाहिँ देखिएको छ। विशेष अस्पताल खर्चहरू चाहिँ बढ्दिन सक्छ, ती कुरामा विशेष सावधानी रहनुपर्ने समय रहेको छ। अब तपाईले यो महिना तपाईको आर्थिक आय आर्जन अनुसार घरायसी र कुनै आवश्यकता पूरा गर्ने कुराहरूमा सही व्यवस्थापन गर्दै बढ्ने कोसिस गर्नुहोस्। अनावश्यक खर्च कुनैमा पनि नगर्नु राम्रो हुनेछ। अनावश्यक लगानीबाट पनि तपाईले बचेर बढ्नुपर्ने समय रहेको छ, नत्र आर्थिक कुराले पनि तपाईलाई चिन्ता तनावमा पार्न सक्छ। ठूलो लेनदेनको कारोबार गर्दै हुनुहुन्छ, ती कुराले पनि थोरै सताउन सक्ने समय चाहिँ बन्दिनेछ। ती कुराहरूमा तपाईले विशेष सावधानी रहेर बढ्नुपर्ने महिना चाहिँ रहनेछ। अब शैक्षिक क्षेत्रका दृष्टिले कुनै अनुसन्धानमूलक तपाई पढाइको क्षेत्रमा हुनुहुन्छ भने तपाईले ती कुराहरूमा चाहिँ केही सफलता प्राप्त गर्न सक्ने महिना चाहिँ बन्नेछ। तर यो महिना पढाइको क्षेत्रमा रुचि त बढ्न सक्ला, विशेष तन्त्र मन्त्र ज्योतिष आदि कुरामा हुनुहुन्छ भने केही जिज्ञासु स्वभाव बढ्न सक्ने समय चाहिँ रहेको छ। तर पर्याप्त समय आफ्नो पढाइका लागि, अध्ययन अध्यापनका लागि खर्चेर बढ्न चाहिँ नसकिएला। तपाईले समयलाई म्यानेज गरेर बढ्नुपर्ने योग चाहिँ देखिएको छ भने अब मैले स्वास्थ्यको कुरामा भन्दै आएँ, मंगल र सूर्यको कम्बिनेसन अष्टम भावमा बन्ने हुँदाखेरि विशेष राशिफल राशि अनुसारको जेनरल प्रेडिक्सन हो, त्यसैले यो सबै कुरा हुन्छ भन्ने चाहिँ नसोच्नुहोला। तर चोटपटकको भएका कुराहरूमा विशेष सावधानी रहनुपर्नेछ। हात हतियारको उपयोग गर्दा विशेष सावधानी रहनुपर्नेछ भने आगो कुराहरू तपाईँ प्रयोग गर्नुहुन्छ त्यस्ता कुराहरूमा पनि विशेष सावधानी रहनुपर्नेछ। तपाईँले बाटोघाटो काट्दा विशेष सतर्कता अपनाउनु पर्ने महिना चाहिँ बन्दिनेछ। यी कुराहरूमा विशेष तपाईँले ध्यान दिएर भन्नु भएमा चाहिँ तपाईँका लागि स्वास्थ्य पक्ष राम्रो हुनेछ, अन्यथा समस्या खड्किन सक्ने महिना पनि रहनेछ। अब पारिवारिक सम्बन्धका दृष्टिले यो महिना परिवारसँग घुलमिल भएर परिवारका केही आवश्यकताहरूलाई पूरा गर्दै बढ्नुपर्ने समय रहेको छ। आफन्तको केही हदसम्म साथ सहयोग मिल्नेछ, तर रिस आवेगहरूलाई पनि तपाईँले कन्ट्रोल गरेर बढ्नुपर्ने महिना चाहिँ देखिएको छ भने अब परिवारका सदस्यहरूसँग सकारात्मक सम्बन्ध बनाउँदै अगाडि बढ्ने कोसिस गर्दा नै तपाईँका लागि राम्रो हुनेछ। प्रेम र वैवाहिक सम्बन्धका दृष्टिले तपाईँका लागि विशेष यो महिना 16 गते पछिको समय तपाईको राशिबाट सप्तम भावमा शुक्रको गोचर प्रभाव रहने हुँदाखेरि दाम्पत्य सम्बन्धबाट चाहिँ तपाईले राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने, हौसला प्रेरणा प्राप्त गर्न सक्ने, व्यावसायिक क्षेत्रलाई अगाडि बढाउनका लागि श्रीमान श्रीमतीको साथ सहयोग सपोर्ट प्राप्त गर्न सक्ने त्यस्तो योग बनिरहेको अवस्था देखिएको छ यो शुक्रको गोचर प्रभावले गर्दाखेरि। तर अतिरिक्त अन्य नकारात्मक सम्बन्धबाट चाहिँ तपाईँ टाढा रहने कोसिस गर्दा नै राम्रो हुनेछ। प्रेम सम्बन्धको पक्ष सामान्य रूपमा अगाडि बढ्न सक्ने देखिएको छ भने अब यात्राका दृष्टिले तपाईका लागि यो महिना यात्राका कुराहरू त्यति राम्रो नबन्न सक्छन्, बढी कष्टकर यात्राहरू हुन सक्ने योग पनि बनाइरहेको अवस्था देखिएको छ। ती कुराहरूमा सचेत रहनुपर्ने छ भने अब तपाईका लागि विशेष मंगलको गोचर प्रभाव मैले भन्दै आइरहेको छु। यो राशिफल भन्दै गर्दाखेरि 17 गते पछिको समय तपाईले धार्मिक क्रियाकलापहरूमा बढी आस्था राखेर बन्नु नै तपाईका लागि राम्रो हुनेछ। आफ्नो संस्कारहरूलाई नछोड्नु नै तपाईका लागि राम्रो हुनेछ। चन्द्र गोचर अनुसार तपाईका लागि कुन कुन दिन नराम्रा रहेका छन् कुम्भ राशि हुने महानुभावहरूका लागि 8 गते, 9 गते, 16 गते, 17 गते, 26 गते र 27 गते यी दिनहरू चाहिँ तपाईका लागि राम्रो छैन। यी दिनहरूमा कुनै पनि नयाँ कार्यको सुरुवात गर्नु, नयाँ यात्राहरूमा अगाडि बढ्नु त्यति राम्रो नबन्न सक्छ। उपाय के गर्ने त? शुभ अङ्क 6 र 7 अङ्क रहेको छ। शुभ रङ हरियो सेतो रङ रहेको छ भने तपाईका लागि कुनै शुभ कार्य गर्नु अघि हम हनुमते नमः हनुमानको तपाईले स्मरण गर्दै गरिएको काम कार्यको क्षेत्रबाट पनि केही लाभांश प्राप्त गर्न सक्ने महिना रहनेछ। यो महिना आफूलाई सकारात्मक सोचका साथ अगाडि बढाउने कोसिस गर्नुहोला। नकारात्मक सङ्गतबाट टाढा रहनुहोस्। तपाईले आफ्ना योजनालाई गोप्य राख्नुहोस्, अरूलाई छिट्टो विश्वास नगर्नुहोस्, अनि मात्र तपाईको महिना राम्रो बन्नेछ। थोरै सजग रहेर बन्नुहोला, तर तपाई नआत्तिनुहोला। यो असोज महिना तपाईको राम्रो बितोस्।